योगेश भट्टराई 3टा चुनाव लड्नुभयो, 2टा हार्नुभयो उहाँले। त उहाँको विषयमा मैले के सुने थाहा छ तपाईँलाई? जुन बेलामा द्वन्द्व चर्किराखेको थियो, माओवादी साथीहरू चाहिँ भूमिगत हुनुहुन्थ्यो, सेना र माओवादीको बिचमा वार भइराखेको थियो, त्यो बेलामा उहाँ खर खजानासहित उहाँले चाहिँ 2 नम्बरी गर्नुहुन्थ्यो। उहाँ त ताप्लेजुङबाट लुरु लुरु आएको त हो नि काठमाडौँमा, त्यही खर खजाना बेचेर उहाँले काठमाडौँमा घर बनाउनु भएको छ। ऋषिजी, त्यो पनि सोध्नु न उहाँलाई एकचोटि। उहाँ त हतियार खर खजानाको तस्करी गर्नुहुन्थ्यो उहाँ। हाम्रो पार्टीका आदरणीय नेता पूर्व प्रधानमन्त्री माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि उहाँको मातहतको मन्त्रीलाई तपाईँ कामै गर्न सक्नु भएन, जनभावना अनुसार तपाईँ काम गर्न सक्नु भएन भनेर औँला ठहराउने बेला अनि तपाईँ चाहिने हतियारको तस्करी गर्ने भनेपछि उहाँ चुप्प लाग्नुभयो अरे। सोध्नु न उहाँलाई एकचोटि, हतियारको तस्करी तपाईँले गर्नुभयो कि गर्नु भएन? तातो पानीबाट भनेर सोध्नु।